कहिले पनि अरूको भेटी, अरूको दानलाई तिमीले आफ्नो निम्ति चाहिँ प्रयोग नगर्नु, प्रभुले त्यो इमान्दारी हेर्नुहुन्छ भनेर भनेको थियो। मैले देख्न पनि पाइनँ ब्रदर भक्सिङलाई, होइन, त मेरो हेर्ने चाहना थियो, मेरो इच्छा थियो, मैले हेर्नु पाइनँ। तर उहाँले पैसालाई कहिले पनि बोक्नु भएन अरे। घन्टी बज्ने जग्गामा प्रार्थना गरेर उभिनु भएको थियो अरे। त्यो दिन ब्रदर भक्सिङको भेटी थिएन अरे। अनि त्यो राजेनको बाउ भन्ने गान्तोकबाट आएको मान्छेले ब्रदर भक्सिङलाई गोजीमा 4 आना पैसा हालिदियो अरे। अनि भरे सेवा सकिसकेपछि मेरोमा भेटी थिएन, मैले प्रार्थना गर्दै थिएँ, प्रभु मलाई कहीँबाट दिनुहोस् भनेर। अनि त्यो एउटा धागो बाँधेको, चस्मामा धागो बाँधेको मान्छेले आएर मेरो गोजीमा पैसा हाल्यो, मैले त्यसरी भेटी हालिदिएँ भनेर ब्रदर भक्सिङले गवाई दिनुहुन्थ्यो अरे। पैसा उहाँले कहिल्यै प्रायः पैसामा झुप्तिनु भएन। त्यसले गर्दा पवित्र आत्माले काम गर्यो। अनि तपाईँ पैसाको म्याटरमा एकदमै इमान्दारी हुनुहुन्न भने शैतानले तपाईँलाई अघिबाटै पक्रिसकेको हुन्छ। अनि बाइबलले भन्छ रुपैयाँ पैसाको लोभदेखि भाग भन्छ।